हजुर होइन यो हजुर।
त्यो त कस्तो अहिले भर्खरै जङ्गल हुने, अहिले भर्खरै बजार हुने, अहिले भर्खरै हुस्सु लाग्छ, पानी पर्छ। दार्जिलिङ न्यायाधीशको कार्यालय, जिल्ला न्यायाधीशको कार्यालय दार्जिलिङ। तर नि एउटा परेश भाइ, यहाँ दार्जिलिङमा त्यो माग्ने मान्छे चाहिँ देखिन, माग्ने मान्छेहरू हुँदैन यहाँ?
हजुर। हजुर हुन्छ, त्यो तपाईँको यस्तो नेपालीहरू चाहिँ हुँदैन कि, त्यो तपाईँको उता त्यो उयसहरू नै हुन्छ, इन्डियनहरू हुन्छ नि, मतलब त्यो त्यस्तो हुन्छ।
हुन्छ? माग्ने मान्छे बढी देख्यो भने यो ठाउँ त माग्ने मान्छेको ठाउँ रहेछ भन्छ अरे कि बाहिरबाट आउनेले।
हजुर हो त।
तर कोही देख्दैन माग्नेहरू, सबै आफ्नो तालमा आफ्नो व्यस्तता, कोही व्यवसाय गरिरहेछ, कोही गाडी चलाइरहेछ, कोही के काम
हजुर।
अनि माग्ने जति त सबै काठमाडौँ पठाएर त।
गरिरहेछ। काठमाडौँ त्यहाँ त सडक सडकमा हात थापिरहेको हुन्छ। अनि टुरिस्टहरू घुम्न आउँदाखेरि ए यहाँ त माग्नेको देश रहेछ भन्छ क्या नि।
हजुर हजुर।
यहाँ चाहिँ सबै आफ्नो तालमा।
ओ हजुर।
ओहो के हो त्यो, कति राम्रो सिन आयो त यहाँ।
हजुर।
के हो भाइ यो तल देखेको यत्रो सिनहरू, गाउँ बस्तीहरू यिनीहरू खतरा भ्यू देखिन्छ।
यो तपाईँको गाउँ बस्ती एरियाहरू हो। हजुर हजुर। नेपाल चाहिँ यसको उतापट्टि हो, त्यो हामी जहाँ बोर्डर उतै हो।
ए नेपाल, ए देखेको भएको सबै इन्डियाको।
हजुर हजुर।
आहा कति राम्रो हेर त, यस्तो के भ्यू हेर्ने भने ल हुन्छ ल लिएँ भाइ, लिएँ मैले। अनि नत्र त्यहाँ हेर्नु खेत छैन, काम गर्ने बारी नै देख्दैन, टुरिज्म एरिया भएर आदि त अब टुरिस्टले गर्दाखेरि धान्ने भयो खर्च।
हजुर टुरिस्टले गर्दाखेरि। हजुर। अहिले हजुरहरू त्यो जूमा छोडिदिन्छु हजुरहरूलाई, म पार्किङ यहाँ आउनुपर्छ है, गाडी यहाँ राख्छु म जूमा छोड्नु।
हुन्छ हुन्छ, कति हिँड्नुपर्छ त्यो लोकेसन?
हजुर होइन ज्यादा हिँड्नु पर्दैन, यहीँ पर हो।
हामीलाई चाहिँ गाडी राखेको ठाउँ चाहिँ देख्नु पर्यो।
हजुर हजुर।
अब यहाँ फोन लाग्दैन, हाम्रो सिम लाग्दैन, त्यो ढिलो छिटो भयो भने त्यो गाडीमा झुम्म भएर बस्नु
हजुर। हजुर।
ए ओभरटेक गर्न पाइयो है यहाँ।
यहाँ
ल ट्राफिक रुलहरू कति कडा छ यहाँ?
ट्राफिक कडाइ छ।
तर ट्राफिक त एउटै देख्दैन, ड्रेस अर्कै हुन्छ यहाँको ट्राफिकको।
हजुर अर्को हुन्छ दाइ।
हाम्रो त अब ट्राफिक भनेर ठ्याक्कै चिनिन्छ कि फरक फरक ड्रेस हुन्छ यहाँको, फेरि तपाईँहरूलाई थाहा हुन्छ।
हजुर।
हिजो राति नभएको भए नभएको।
तपाईँको 8 बजी, बिहान 8 बजीदेखि चल्छ ट्राफिक। खानको मैं हुना पनि त्यहीँ सुटिङ भएको।
शाहरुख खानको कुन चाहिँ फिल्म?
मैं हुना छ नि, मैं हुना।
ए
ए गुन्डा परेर।
हजुर।
यो ठाउँलाई के भन्छ? राजा पढ्ने स्कुलको नाम Birendra Raja, Saint Joseph.
Saint Joseph, Saint Joseph school
Saint Joseph school आउनु लाग्यो। के रहेछ?
church
church
यही हो।
यहीँ हो तपाईँको राजा।
कहाँ राजा पढ्ने स्कुल यो?
हजुर
ए यो सेन्ट जोसेफ होइन, वीरेन्द्र राजा पढ्ने स्कुल त यो भित्र।
हजुर।
ल यो गेट भइहाल्यो, स्कुल त्यहाँभित्र छ।
भित्र छिर्न दिएन।
ल होस्, यहाँबाट देखिन्छ।
ए हुन्छ, बिस्तारै भिडियो गर्नुपर्छ।
ल वीरेन्द्र राजा पढेको स्कुल यो। ल ठिक छ, आयो सेन्ट जोसेफ। दार्जिलिङ गएर चाहिँ राजा पढ्थ्यो भन्ने सुनिन्थ्यो हामीले नि, वीरेन्द्र राजाले। देख्यो ल सेन्ट जोसेफ, नेपालको वीरेन्द्र राजाले यहीँ पढ्यो, Saint Joseph school. English medium एकदम राम्रो थियो अरे, अहिले पनि चलिरहेछ स्कुल होइन?
हजुर हजुर। तपाईँको यहाँको राम्रो, धेरै राम्रो छ कि। महँगो स्कुल पनि हो यो, धेरै महँगो।
ए महँगो पनि आयो।
हजुर।
यो गभर्मेन्ट भइसक्यो कि प्राइभेट नै हो यो?
होइन यो गभर्मेन्टै हो, पहिलादेखि गभर्मेन्टै हो।
ए गभर्मेन्ट भएर पनि महँगो छ।
हजुर हजुर।
Saint Joseph school. सागसब्जी यताउति चाहिँ फ्रुटहरू यहीँ प्रडक्ट हुने भयो।
हजुर हजुर हजुर।
अनि अरू चामलहरू गहुँहरू चाहिँ कहाँबाट, बिहारतिरबाट ल्याउने?
बिहारतिरबाट। हजुर हजुर यहाँ छैन तपाईँको उता।
किनभने यहाँ ठाउँ छैन नि त है, धेरै प्रशस्त ठाउँ छैन, अनि त्यहाँबाट इम्पोर्ट गर्नु पऱ्यो यहाँ।
हजुर हजुर हजुर।
अनि यहाँको मान्छे खानु पऱ्यो, टुरिस्टहरू यहाँ त आधी त टुरिस्टै होला है।
हजुर।
त्यस्तो लाग्यो। हिजो हामी त्यो चौरस्तामा गएको सबै त्यो बाहिरबाट घुम्न आउनेहरू क्या, मतलब यही लोकलहरू कमै देख्ने, 100मा 2-3 जना देख्ने।
ए
एकजना राई भाइ भेट्यो, भाइ हामी घुम्दा घुम्दा थकाइ लाग्यो, त्यो त फुडिङहरू रेस्टुरेन्टहरू त कहीँ देख्दैन।
ए
यो गाडी चाहिँ गभर्मेन्टको अहिले देखेको, यहाँ सजाइराखेको एउटा कार थियो नि, प्राइभेट नै हो।
ए हजुर त्यो त्यो गभर्मेन्टतिर चाहिँ गभर्मेन्ट ड्युटी लेखेको हुन्छ।
ए ए हा हा हा, यो के ठाउँ आएछ यहाँ?
यो चाहिँ तपाईँको तेन्जिङ रक।
ए तेन्जिङ रक भन्ने यही हो?
हजुर, भालेढुङ्गा।
ओ रक पनि त ठुलो रहेछ त्यहाँ, कत्रो रक रहेछ।
हजुर
सिसिरी तेन्जिङ रक ठुलो रक रहेछ। यहाँ चाहिँ यही जाम पर्न जस्तो लाग्यो। यहाँ पनि हुने चाहिँ नेपालमा जस्तो जाम चाहिँ एउटा तेन्जिङ रकमा जाम पर्यो। RKM guest house.
हजुर।
ल है परवेश, एकदम नयाँ नयाँ खालको कुरा हामीलाई थाहा छैन, भनिदिनु होला है।
ए हस् हस्
तपाईँ चाहिँ हाम्रो लागि 2 दिनको गुड फ्रेन्ड हो, अनि त्यसपछि झन् बेस्ट फ्रेन्ड हुन्छ नि पछाडि।
हुन्छ हुन्छ। हस् हस्।
यहाँको सिनहरू चाहिँ एकदम फ्रेस फ्रेस देख्ने क्या, हरियो एकदम ताजा।
हजुर, यो प्रकृतिले
हाम्रो गाडीको ब्रेक गनाउँछ कि त्यो धुवा गनाउ?
जगनाको थियो ब्रेक।
ब्रेक त गनाउँदैन हाम्रो होइन।
हजुर, त्यस्तो।
गान्तोक चाहिँ यो साइडमा पऱ्यो है। के जग्गामा आइपुग्यो हामी अहिले?
हामी यो टी गार्डन हो, यही हो।
टी गार्डन यही नै हो?
हजुर, यहाँ तल।
हामी यहीँ पार्किङ गर्छौँ।
हजुर, यहीँ पार्किङ गर्छ।
ल टी गार्डन ढोका नखोल एकछिन, गाडी रोकेपछि मात्र रोक्ने।
हजुर, म ब्याग गर्छु।
भाइले अब झर्ने भनेपछि मात्र। टी गार्डन आइपुग्यो। यो पार्किङ गर्ने ठाउँ, यो जङ्गलहरू।
हजुर हुन्छ।
ल टी गार्डन आइपुग्यो। बिस्तारै झर, त्यो टेकेर झर्ने। ढोका लगाइदियो यता पनि, त्यसमा हाल्नु, त्यसमा यो पावर पनि छ।
टिकट लिनुपर्छ,
म सोध्छु यता लिएर सिसिर एकपल्ट घुम्यो त, सर घुम्यो त भइरहेछ।
टिकट लिनुपर्छ भाइ।
लिइरहेको टिकट लिनु पर्दैन भाइ, टिकट
टिकट पर्दैन यहाँ।
कता पुन्केको सर्ट हान्ने ग्लास रहेछ।
कहाँ कहाँ छ? हामी कहाँ जाँदैछ अरे नानी? tea Garden.
Tea garden.
ल जाउँ जाउँ जाउँ।
खै त, खै त।
खै टी
ए सानो रहेछ है।
कन्यामहरू त्यतो छ ल। टी गार्डन नानी यता रहेछ।
रोक्न यहाँ।
ल हिँड हिँड हिँड। टी गार्डन ऊ त्यो घरसम्म पुग्ने हो। ल कति राम्रो छ टी गार्डन। ए
सिन्थियासम्म
ल
पहिला त्यता लगाएर छोडिदिएर रहेछ।
टी गार्डन। ल झर। ल हिँड।
म त बोक्दैन है।
सिन्थिया आऊ है।
धेरै पर्दैन ऊ त्यता छ होइन।
आऊ सिन्थिया, नजाने आऊ।
ल हिँड हिँड। आशा नजाने। यही हो हेर्ने त, तल पनि यसो राम्रो हो।
आमाको
दार्जिलिङको टी गार्डन।
किन्तु खानेकुरा किनिदिन्छ अरे जा मम्मीले।
तिमीहरू दुवैजना बस्छौ कि जाने?
सिन्थिया खानेकुरा खाने आऊ
शिशिर बस्ने हो?
बाबु।
ल नानी हो यो, बाबु होइन।
आऊ।
ल
त्यो अहिले माथि हिँड्नै सक्दैन कि के?
तिमीभन्दा बाटो छ त्यो, अहिले सकेन भने बोक कि बोक भन्दा बसिदिएछ कि।
म पनि बोक्दिनँ, आफै त्यहाँ सानो।
ल
खै यो उन्ने घारी के हेर्ने चाहिँ हो र? उन्ने घारी
यो यही हो हेर्ने। ऊ यता ऊ उता हो, टी गार्डन छ त, यतिकै लियो।
भयो, यता नहेरौँ।
ल छ नि हेर न, फिफ्टी फिफ्टी नम्बर चलिरहेको छ नि, हुन्छ।
चले।
कति राम्रो छ यता त्यो टी गार्डन।
ये अच्छा व्यू आता जी, यहाँ से अच्छा आएगा। सुनो बता रहा है, यहाँ पे हम आ रहे हैं बस।
दार्जिलिङ
उधर मत चली जाना
टी गार्डन हो यो दार्जिलिङको।
पास वास कुछ नहीं आना चाहिए।
यार, आराम से,
अरे ठीक है,
ठीक नहीं हो तुम।
तो दूर से लेना।
अरे
नहीं जा रहे, यही है जी। और लेकिन तुम बहुत पीछे जाओ, जहाँ वो मैम है, हाँ वहाँ पे है ना।
बहुत अच्छा सीन आ रहा है। सर कहाँ से आप?
मैं बिहार से हूँ।
यस बिहार से।
ए जी, ये शान उससे लो, स्नैप से, वही वाले फिल्टर से लो।
हाँ फिल्टर चलो इससे नहीं।
Darjeeling tea garden,
landscape में लो। अच्छा
यो टी गार्डनको गाउँ।
तुम आगे आ जाओ यार, इस तरफ आ जाओ। तो
चलो इधर आके देखो।
बांस पतली, बस हम यहीं पे, बस यहीं पे रहे, बांस बस मत लेना।
तुम काहे मजाक क्यों लो?
अब ज्यादा भी वैसे नहीं, देख लो।
तो अब आएगा ही। एक मिनट, एक मिनट, बस बस एक
अरे यार तुमको जितना हिलाओगी ना वो हमको टेंशन दे रही है।
आ जाओ।
इतना खराब है तो
राम्रो देखियो।
जो बात है तो वही है।
अरे उसके पहले क्या बोले हैं? लंबी
ठीक है वही ठीक है, केही प्रब्लम नहीं, मेरा चैनल है यूट्यूब चैनल।
हाँ
ठीक है, हाँ ओके ठीक है।
ठीक है ठीक है, मैं देखूंगा।
आपका गुड नेम क्या है?
सुजेश कुमार.
सुजेश कुमार, ठीक है। मेरा गगन लाए मगर, मेरा फैमिली है, बेटी है, इसलिए व्यूज बहुत अच्छा अच्छा देख रहा है।
अच्छा,
ठीक है sir ji, yeah thanks very much.
natural beauty.
We are being good friend.
Yeah, obviously.
Okay okay, thank you.
Yeah.
Okay okay, bye bye,
Bye bye.
Bye.
see you again. We are from Kathmandu.
Okay.
Okay,
If you want to come Kathmandu, you can contact me.
Yeah, next.
this time I have cancelled my trip because of their the issues.
Yeah, so something is, yeah, Kathmandu. Yeah.
हाँ
I know that's, yeah, good, yeah, okay.
Thank you.
पनि घुम्यो, इन्डियाको एकदम बेस्ट फ्रेन्डहरू भेटियो, टी गार्डन घुमियो, हाम्रा साथीहरू यहाँ भेटियो। हेर त अघि भर्खर फेरि हुस्सु लागिहाल्यो है, हेर न अघि थिएन हुस्सु, अहिले भर्खर यो कहाँबाट यो हुस्सु, अघि भर्खर हुस्सु थिएन यहाँ, तल भर्खर हुस्सु आइसक्यो।
बहुत इसका प्रोसेस होता है उसको चाय पत्ती में कन्वर्ट करने के लिए।
कौन बोला?
तो ऑब्वियसली तो पता ही है, पत्ता थोड़ी ना डाल दोगे चाय में।
ल तिमीहरू सबैजनाले हेऱ्यो नि, हामी टी गार्डन घुम्यौँ होइन।
हजुर।
ल अब सेड्युल भन्नुहोस् त, हामी अब कहाँ जान्छौँ?
अब हामी त्यो तेन्जिङ रक अहिलेको ठुलो।
तेन्जिन रक। अब ल यहाँ हाम्रो परवेश भाइ हाम्रो लागि ड्राइभिङ गर्दै हुनुहुन्छ। अब हामी तेन्जिङ रक जाँदैछौँ।
हजुर
कन्यामको टी गार्डन हेर्नु है त यहाँ।
हजुर, यहाँको अलिक उयो यहाँको अहिले बनाउँदैछ कि।
ल
ए बनाउँदै छ कि
हजुर हेलो, ए
यहाँ
हामी ठुलो गार्डन हेरेको हिलामको ठुलो
हजुर
अब रक गार्डन 3 सिजन, एउटा जनवरी फेब्रुअरी, अनि अर्को
हजुर हजुर, एउटा तपाईँको दिवाली, दसैँ दिवाली टाइम, अनि तपाईँको यो जुन जुलाई अगस्त।
दिवाली टाइम, दसैँतिर दिवाली टाइम, अनि अर्को जुन जुलाई अगस्त। 3 सिजनमा चाहिँ यहाँ टुरिस्टहरू घुम्ने समय बढी हुने भयो।
हजुर हजुर
ल अब टाइम पास त गर्नु पर्यो, हो कि होइन परेश भाइ?
हजुर, हो त त्यहाँ पशुपति नगरमै बोर्डर छ।
पशुपति नगरमा भेटिन्छ तपाईँले।
हजुर, सानो बोर्डर छ त्यहीँ।
ल यो भाइको गाडी हो, यो भाइको गाडीले हामीलाई घुमाइदिनु भएको छ, सहयोग गर्नुभएको छ। परवेश भाइले सम्पर्क गरेर पनि तपाईँहरू सजिलोसँग दार्जिलिङ घुम्न आउन सक्नुहुन्छ। दार्जिलिङ कसरी घुम्न जाने, के हो यहाँ त्यहाँ टेन्सन खलास भयो।
हजुर,
Tension free.
हजुर।
परवेश भाइको सम्पर्क छ यहाँ, त्यहाँ फोन गरेर आउने, मिलाएर घुमाइदिनुहुन्छ।
हजुर।
यहाँको मौसम अघि आउँदाखेरि कति खुल्ला थियो, अहिले भर्खर रात परे जस्तो झुम्म भयो।
हजुर। हजुर।
हामी घुमेर आउँछौँ ल भाइ।
हुन्छ हुन्छ दाइ, हुन्छ।
ल ल, हिँड्ने गाडी हेर्ने, यहाँ बाटो क्रस गर्दा बच्चालाई राम्रोसँग समात्ने। खोइ बच्चा कता गयो? ल ल, हामी अब यहाँ टेन्जिङ रक
म बिस्तारो गर भन्छु नि।
हेर्दैछौँ।
किन यहाँ चढ्छु
ल टेन्जिङ रक, यो सानो मान्छे पनि टेन्जिङ रक घुम्न आएको। ल यो टेन्जिङ रक हो हाम्रो यो भिजिटमा। यो टेन्जिङ रक पनि एउटा अविस्मरणीय रहनेछ।
ल फोन दिनु।
कति ठुलो छ त।
माथि गएर अनि यस्तो पार लगाइदिए अनि चढेर त्यहाँ हेर्नु
ल टेन्जिङ रक कति ठुलो छ।
यस्तै खुड्किलो खुड्किलो चढ्नु।
ल मौसम यस्तो झुम्म भइहाल्यो।
किन 1 2 लेखेको यो 3?
पोइन्ट होला नि।
पोइन्ट होला, यहाँ क्लाइम्बिङ पनि गर्छ होला क्या, त्यो भएर रक क्लाइम्बिङ गर्छ होला।
यताबाट जानुहुन्छ होला चढ्दै। के अगाडिबाट
शिशिर भिडियो
कामै बिगार्छ
भूत छ रे?
होइन चिप्लिन्छ
चिप्लिन्छ। ए नत्र भूत, मलाई त भूत अब नदेखेर छ कि छैन जस्तो लाग्छ।
अनि यहाँ फोटो खिचिदिन्छ नि
भयो भयो नजानु।
रक चढेको
त्यस्तै लुगा लगाएर आउनु है।
ल ल ल ल
रक चढ्नु टेन्जिङ रकमा यताबाट जानु मिल्छ।
ऊ यहाँ अन्डाइदेऊ, यहाँ टेन्जिङ रक लेखेको
ल ड्याडी र मेरो खिच्दै।
ल भइरहेछ टेन्जिङ रक खिचिरहेछ। ल शिशिर यता, म अब क्लाइम्बिङ गर्छु।
नाच्नु नाच्नु।
ओहो यस्तो जाडो भएको पर्यो। कहाँ कहाँ जानुभएको के? नजानु के?
यसलाई भेटाउँछु कि भनेको सकेन।
चिप्लिन्छ जुत्ता भने अब सिरिङ्ग सिरिङ्ग
ट्रेकिङ सुज हौ, ट्रेकिङ सुज।
टेक्ने ठाउँ ट्रेकिङ सुज हो त्यो।
नि भयो।
ल
भयो भयो त।
ड्रप गरिदिनु आयो खिच्दै भनि खिच्ने
ल शिशिर उ त्यहाँ जान्छ। ल टेन्जिङ रक, मौसम चाहिँ बादल आइहाल्यो। ल टेन्जिङ रक
पातलो भयो नि यस्तो यहाँ।
अलिक फरक हुन्छ शिशिर, यस्तो यस्तो हाल्ने रहेछ यहाँ, यस्तो यस्तो हाल्ने रहेछ यहाँको रोडमा चाहिँ नेपालको भन्दा अलिक फरक।
नेपालको बस्छु र भने
बस चाहिँ यहाँ चिप्लिँदैन, यहाँ पानी परे परे गर्छ, लेउ पर्छ, त्यो भएर त्यो ग्रिप हालिदिँदो रहेछ यस्तै रोडमा सबै। ल परेश भाइ let's start. ल ल अब यो यति ठुलो छ यो रक, टेन्जिङ रकलाई यति ठुलो छ। अहिले भर्खरै यस्तो बादल झुमा भयो, त्यो भएर दार्जिलिङमा बी केयर अफ 3W भन्छ। 3W मध्येमा यो वेदर पनि हो। अरू दुईवटा डब्लुको चाहिँ बारेमा तपाईँहरू आफै बुझ्ने, तपाईँहरूलाई जिम्मा दिएँ मैले। Be careful of 3W। एउटा डब्लु चाहिँ यो वेदर यस्तो छ। अघि भर्खर कति रमाइलो खुल्ला थियो, अहिले 10 मिनटमा यस्तो झुम्मै भइसक्यो।
अब अहिले तेन्जिङ सक्यो, अब हामी जूमा हो कि अहिले जाने कुनमा?
अब जूमा हो।
अब जू जान्छौँ हामी। जू खोलिसक्यो र?
हजुर, जू खोल्यो।
अफिस टाइममा खुल्ने हो कि जति पनि खोलिरहेको छ?
हजुर होइन, अफिस टाइममा हो, 8 बजीदेखि खोल्छ।
8 बजेदेखि खुल्छ।
8 बजी।
यहाँको गभर्मेन्ट अफिस चाहिँ कति बजेबाट लाग्छ?
तपाईँको 9, 9:30देखि हो।
तर जू चाहिँ 8 बजेदेखि खुल्छ।
हजुर, जू चाहिँ 8 बजी।
हामी अब जू लाग्छौँ यो तेन्जिङ रकबाट। कति किलोमिटर छ भाइ अन्दाजी?
अब तपाईँको उयो
दार्जिलिङको जू 1 किलोमिटरमा हामी जू पनि पुग्छौँ।
यहाँबाट 1 किलोमिटर। अब हजुर, 1 किलो। हजुर।
ल, ए हुस्सु लागेर अलिक बाटो क्लियर छैन, राम्रो चलाउनुहोस् है। हामी त्यो सानो बाटो देखेर हुन्छ।
ए हुन्छ।
तपाईँ त अब सधैँ हिँड्ने मान्छे है, त्यो अनुभवले पनि चलाउन सकिन्छ।
हजुर। तपाईँको सिजन लाग्दैछ हो। हजुर, अहिले त डेली जस्तो छ। 3 ट्रिप आइसक्यो है अस्तिदेखिको।
ल यहाँ जाम भयो।